हेलो साथीहरू, welcome back to my new video in my channel. आज चाहिँ केही नयाँ प्रस्तुत गरौँ भनेर चाहिँ मैले चाहिँ केही एजुकेसनल भिडियो चाहिँ प्रस्तुत गर्न लाग्दैछु आज भिडियोमा। कृपया एन्डसम्म हेर्नुहोला। मैले चाहिँ आज चाहिँ भिडियो चाहिँ एजुकेसनल पर्पजलाई बनाउँदैछु। बेसिकली चाहिँ भिडियोमा इन्टरटेनमेन्ट, ट्राभल भ्लगहरू हालिरहेको थिएँ मैले, डेली भ्लगहरू हालिरहेको थिएँ। अबदेखि चाहिँ सबै के नयाँ गरौँ भनेर एजुकेसनल भिडियो पनि हाल्ने चाहिँ निर्णय गरेँ मैले है। एजुकेसनल भिडियो पनि कहिलेकाहीँ हाल्ने होइन, सबैलाई शिक्षित गरौँ, आफूले जानेको आफूले बुझेको कुरा चाहिँ सबैजनालाई चाहिँ सबैजनासँग सेयर गरौँ भन्ने भावनाले चाहिँ मैले चाहिँ सुरु गर्न लाग्दैछु आजदेखि। अबदेखि चाहिँ हाम्रो भिडियोमा चाहिँ, हाम्रो युट्युब भिडियोमा चाहिँ सरी चाहिँ एजुकेसन भिडियोहरू पनि आउँछ अब है। आजको लागि चाहिँ हामी के भिडियो गर्छौँ भन्दाखेरि आज हामी चाहिँ एउटा इम्पोर्टेन्ट टपिकमा डिस्कस गर्दै जाँदैछौँ है, जुन चाहिँ स्टुडेन्टहरूलाई चाहिँ भेरी युजफुल हुन्छ उनीहरूको फ्युचरमा। यस्तो खालको चाहिँ स्किल्सहरू चाहिँ जो स्टुडेन्टहरूलाई चाहिँ अपकमिङ फ्युचरमा चाहिँ धेरै हेल्पफुल हुन्छ उनीहरूलाई करियर डेभलप गर्न अथवा करियर बिल्ड गर्नको लागि चाहिँ धेरै युज हुने चाहिँ केही स्किल्सहरूको बारेमा कुरा गर्न जाँदैछु है। That might be helpful for everyone. सुरु गरौँ है त। नम्बर एकमा छ भने हाम्रो गुड कम्युनिकेसन स्किल्स मेन भनेको फर्स्ट हामी कम्युनिकेसन स्किलबाट सुरु गरौँ। कम्युनिकेसन भनेको चाहिँ the way of interacting with each other है, नर्मल भाषा भन्दाखेरि चाहिँ कम्युनिकेसन भनेको त्यो। अब कम्युनिकेसन स्किल भयो भने विद्यार्थीको चाहिँ कन्फिडेन्स लेभल बढ्छ। मेन भनेको कन्फिडेन्स हो, जस्तै बोल्न कन्फिडेन्स हुनसक्छ एक है। त्यसले गर्दा चाहिँ भोलि पर्सि चाहिँ इन्टरभ्यूमा इजी हुनसक्छ उसलाई, जब इन्टरभ्युजहरू दिँदाखेरि, विभिन्न इन्टरभ्यूहरू दिँदाखेरि उसलाई सजिलो नै हुनसक्छ। स्टुडेन्ट भनेको चाहिँ यो जेमा नि युज हुन्छ है, it can be use in every profession, each and every प्रोफेसनमा चाहिँ it can be helpful. Communication चाहिँ राम्रो भयो भने चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यसले धेरै मद्दत गर्छ। अर्को रहेको छ कम्प्युटर स्किल है। अब कम्प्युटर भनेपछि कम्प्युटरमा धेरै कुराहरू गर्न सकिन्छ है, धेरै युजफुल पनि हुन्छ डेली लाइफमा। कम्प्युटर चाहिँ धेरै युजफुल हुन्छ हाम्रो लागि, स्टुडेन्टको लागि, सबैको लागि कम्प्युटर is very useful. अब स्टुडेन्टहरूले चाहिँ एमएस वर्डहरू, एक्सेलहरू, पावर पोइन्टहरू होइन नर्मल जान्यो भने चाहिँ उनीहरूलाई भोलि पर्सि धेरै कुराहरूमा सहयोग हुन्छ। जस्तै कि एक्सेलबाट डाटाहरू बनाउन सकियो है, पावर पोइन्टबाट प्रेजेन्टेसनहरू बनाउन सकियो, वर्ड अफिसहरूबाट डकुमेन्टहरू, आफ्नो फाइलहरू, धेरै कुराहरू बनाउन सकिन्छ। त्यसले गर्दा चाहिँ जो गुड भनेको बेसिक कम्प्युटरको स्किलहरू भए पनि it can. अर्को भनेको चाहिँ प्रब्लम सल्भिङ स्किल पनि हुनसक्छ। प्रब्लम सल्भिङ स्किल भनेको चाहिँ कसरी चाहिँ विद्यार्थीहरू, स्टुडेन्टहरू चाहिँ they can find the problem and solve them है। यसले गरेर चाहिँ के हुन्छ भन्दाखेरि यसले गरेर चाहिँ डिसिजन मेकिङमा सजिलो हुन्छ है, क्रिटिकल थिङ्किङहरू गर्न सक्यो है, प्रब्लमहरू जस्तै कि सल्भ गर्न सक्यो, उसले चाहिँ अरूमा निर्भर हुन परेन है, यस्तो कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ यो पनि वान अफ the best अथवा चाइनिज स्किल भन्छु म। अर्को एउटा स्किल भनेको चाहिँ टाइम म्यानेजमेन्ट जस्तो लाग्छ मलाई। टाइम म्यानेजमेन्ट गर्नु भनेको चाहिँ प्रोडक्टिभिटी चाहिँ बढाउनु जस्तो लाग्छ मलाई है। अब टाइम म्यानेजमेन्ट भयो भने चाहिँ एभ्री टास्कहरू, एभ्री जब्सहरू चाहिँ इजिली हुन्छ जस्तो लाग्छ। जस्तै कि एउटा कुनै काम गर्दैछौँ भने त्यसको सेड्युल बनाउने है, अनि त्यस पछाडि जुन चिजलाई चाहिँ हामी धेरै टाइम दिनुपर्छ त्यसलाई धेरै टाइम दिने, जुन चिजलाई थोरै दिए हुन्छ त्यसलाई थोरै दिने, त्यसले गर्दा चाहिँ सेड्युल अनुसार चल्न सकिन्छ। अर्को भनेको चाहिँ यसले प्रोडक्टिभिटी बढाउँछ। सबसे मेन इम्पोर्टेन्ट भनेको चाहिँ it can give more productivity है। अनि यसले गर्दा चाहिँ एउटा सबसे बेस्ट भनेको चाहिँ हाम्रो टास्कलाई चाहिँ प्रायोरिटाइज गर्न मिल्छ है, प्रायोरिटी दिनु मिल्छ क्या, कुनै कुनै टास्कलाई धेरै टाइम दिने कि कुनैलाई थोरै दिने, त्यो गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ टाइम म्यानेजमेन्ट। एउटा स्किल भनेको चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट हुनुपर्छ जस्तो लाग्छ, फाइनेन्सियल म्यानेजमेन्ट है। अब चाहिँ बच्चाहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ अहिलेदेखि चाहिँ कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने, के गर्न खर्च गर्ने सिक्यो भने चाहिँ त्यो चाहिँ राम्रो जस्तो लाग्छ। तिनीहरूलाई चाहिँ युजफुल ठाउँमा चाहिँ, प्रोडक्टिभ ठाउँमा चाहिँ खर्च गर्न सक्छन् भन्ने हो है। अनि सेभिङ गर्न सिक्छन् उनीहरूले है। सेभिङ गरिसकेपछि यसमा बजेटिङ गरेर चल्ने, कसरी बजेट गरेर बजेट बस्ने। फर इक्जाम्पल मलाई चाहिँ मम्मी ड्याडीले चाहिँ महिनाको 5000 रुपियाँ दिनुहुन्छ नेप्लिज रुपिस है। त्यसलाई चाहिँ मैले चाहिँ बजेटिङ गर्ने, मैले कतिमा के खर्च गर्ने, जस्तै खानामा कति खर्च गर्ने, लुगामा कति खर्च गर्ने, मेरो एक्सर्साइजहरूमा कति खर्च गर्ने होइन, किताब कपी बुकहरूमा कति खर्च गर्ने, त्यो अनुसार चाहिँ बजेटिङ गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट पनि चाहिँ स्टुडेन्टहरूको लागि चाहिने स्किल हुनसक्छ। आजको लागि चाहिँ यति नै गरौँ है। भोलि के नयाँ टपिकमा चाहिँ हामी डिस्कस गरौँला। तपाईँहरूलाई आज चाहिँ नयाँ प्रस्तुत कस्तो लाग्यो होइन, त्यसको लागि चाहिँ प्रतिक्रिया पनि दिनु होला कमेन्टमा होइन। अबदेखि चाहिँ भेराइटी जस्तो कि मिक्सरमा आउँछ क्या, डेली भ्लगहरू नै डेली भ्लग आउँछ अथवा एजुकेसनल भ्लगहरू आउँछ, इन्टरटेनमेन्टवाला आउँछ, ट्राभलवाला आउँछ, अल इन वान मिक्सर चाहिँ हाइब्रिडवाला चाहिँ गर्ने प्रस्तुत गर्न खोज्दैछु म। एजुकेसनल भिडियो नै हालौँ, आफूले जानेको बुझेको थाहा भएको कुरो सबैले सेयर गरौँ। जति धेरै मैले सेयर गरेँ त्यो हुन्छ। त्यसले गरेर चाहिँ अबदेखि चाहिँ भिडियो यसरी नै आउँछ है त। ल अब चाहिँ भिडियो एन्ड गरेँ मैले होइन, अब चाहिँ भिडियो एन्ड गरेँ। Thank you so much for watching. See you next vlog. Next vlog पनि एजुकेसनल नै हाल्छु, एउटा ट्रेन्डिङ टपिकमा हाल्छु जो चाहिँ सबैजनाले युजफुल हुनसक्छ। बाई बाई साथीहरू, अब नयाँ भिडियोमा भेटौँला है त। Bye bye.